आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। कुन साथीहरूले कहाँबाट तपाईँको आफ्नो राशिफल हेर्नुभयो, राशिफल हेरिसके पछाडि तल कमेन्ट गरिदिनुहोला अनि फेसबुकमा पनि सेयर गरिदिनुहोला अनि सब्सक्राइब गर्नुहोला। दिनदिनै राशिफल हेर्नका लागि र अरू भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। किनकि साथीहरूले मेष राशि हेर्ने अनि मैले लास्टमा चाहिँ तल कमेन्ट गर्नुहोला भनेर लास्टमा भन्थेँ अनि नगर्ने खालको कुराहरू आइरह्यो होइन। त्यो कारण मेष वृष सुरु सुरुमा सुन्ने साथीहरूले पनि सुनिसके पछाडि कस्तो लाग्यो त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला भन्दै अब मेष राशिबाट राशिफल सुरु गरौँ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू निरर्थक रहनेछन्। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। रुपैयाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपैयाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। माया प्रेममा मन परेको मानिससँग खटपट भए पनि मित्रताको बन्धन भने चोटिने छैन। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। तपाईँ मेष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 9 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। नयाँ नयाँ साथीहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारी नतिजा आफैतिर ल्याउन सकिनेछ। साझेदारी व्यवसाय फस्टाएर जानेछ। व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ भने विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जानेछ। तपाईँ वृष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। मिथुन राशि अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारिक कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिने र ती योजना अनुसार काम अगाडि बढाउँदा प्रतिष्ठित व्यक्तित्वहरूको उत्साहजनक समर्थन रहनेछ। महत्त्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। कर्कट राशि पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछाडि परिने सम्भावना छ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्चनु पर्नेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। प्रेम प्रसङ्गमा एकअर्का बीच भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ। सिंह राशि काममा सहयोग गर्नेहरूभन्दा अल्मल्याउनेहरू हाबी हुने हुनाले महत्त्वपूर्ण कामहरू थाँती रहन सक्छन्। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबारहरू बिग्रन सक्छन्, ध्यान दिनुहोला। आफूभन्दा ठूला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। ग्रामीण क्षेत्रमा गएर समाजसेवा तथा जनताको काम गरी भविष्यमा आफ्नो स्थान सुरक्षित गर्न सकिनेछ। कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने अन्य व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 5 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ।
कन्या राशि, लामो समयदेखि अल्झिएर बसेका विवादित विषयहरू हल हुनेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। नोकरी तथा पेसा व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफूभन्दा विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले नयाँ योजना बनाउन सहयोग पुग्नेछ। कुसंस्कार तथा अन्धविश्वास विरुद्ध कलम चलाएर तपाईबाट समाजमा जनचेतना फैल्याउने काम हुनेछ। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। छोटो तथा महत्त्वपूर्ण यात्राको तय हुनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर बढेर आउनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम त्रिलोकेशाय नमः रहेको छ। तुला राशि, प्रशंसकहरू बढ्नेछन् भने प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना छ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको बलियो पकड रहनेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि भएर जानेछ। आफन्त, साथीभाइ तथा कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साङ्गीतिक क्षेत्रमा समय दिनेहरूका लागि आजको दिन उत्तम रहेको छ। तपाईँ तुला राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खैरो हो भने कार्यसिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। वृश्चिक राशि, प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रु परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 5 र 8 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि, परिस्थितिले ऋण लाग्ने तथा स्थायी सम्पत्तिमा विवाद बढ्न सक्छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनु पर्नेछ भने विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जाने भए पनि प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुरानो रोगहरू केही भए अलि बेसेक हुनेछ। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्न सक्छ तपाईँ धनु राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। मकर राशि, विभिन्न उपहार प्राप्त हुनेछन् भने आय आर्जनका स्रोतहरू पनि फराकिलो हुनेछन्। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका बाटोहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी रहनेछन्। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। तपाईँका लागि शुभ अङ्क 2 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। कुम्भ राशि, नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। कार्य सम्पादन गर्ने सवालमा समाजका अग्रज तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि पारी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माङ्गलिक कार्य तथा सभा समारोहमा सहभागी भई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने लामो समयदेखि देखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रसँग भेट हुने हुँदा मन प्रसन्न हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 7 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खैरो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। र अन्त्यमा मीन राशि, व्यापार व्यवसायमा नाफा कमाउन अलि बढी नै समय लगानी गर्नुपर्नेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम श्रीकण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। राशिफल कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको हामी सदैव अपेक्षारत रहनेछौँ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ टाढा भए पनि हामीसँग नजिक हुनुहुन्छ, किनकि यो राशिफल हेरेर साथ दिनुभयो नि, होइन त? त्यसैले कमेन्ट गर्नुहोला कस्तो रह्यो, नेपालको कुन ठाउँबाट राशिफल हेरिरहनु भएको छ अनि कुन देशबाट राशिफल हेरिरहनु भएको छ, कस्तो लाग्यो, ती कुराहरू कमेन्टमा लेख्नुहोला। राशिफल आजलाई यति नै। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुनेछौँ। हाम्रा अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोस् अनि samacharparty.com हेर्दै गर्नुहोला। नमस्कार।